सम्पूर्ण सेन्टरबाट आउनुहुने हाम्रो दिदीबहिनीहरू, आशाकर्मीहरू पनि हुनुहुन्छ, उहाँलाई पनि हामी निम्ताएका छौँ र उहाँहरूलाई पनि सम्बोधनमा राख्दै र समष्टि कमिटीको सम्पूर्ण पदाधिकारी, नारी मोर्चा, युवा मोर्चा सबैलाई म सम्बोधनमा राख्दै तपाईँहरूलाई विशेष म गोर्खा जनमुक्ति मोर्चा 43 नम्बर समष्टिको पक्षबाट हार्दिक स्वागत र हार्दिक धन्यवाद टक्राउँदछु।
आगामी दिनको लडाईँ, आइसिडिएसको समस्याको विषय लडाईँ, जातिको अस्तित्वको विषय लडाईँ अनि सम्पूर्ण पहाडको एकमुष्ट एउटा युनाइटेडको लडाईँमा हजुरहरूलाई म बधाई दिँदै म विशेष गरेर आजको कमिटीको म यहाँबाट नामावली बोलाउनेछु। तपाईँहरू कृपया पाउ कष्ट गरेर अघि आइदिने म विनम्र अनुरोध गर्दछु। विशेष प्रेसिडेन्टमा हुनुहुन्छ सभानेत्री हाम्रो सम्माननीय भाउजू सबिना सुब्बाज्यू, उहाँलाई पनि समष्टि समिना सरी। त्यसरी नै हाम्रो भाइस प्रेसिडेन्ट हुनुहुन्छ सङ्गीता राई, त्यसरी नै भाइस प्रेसिडेन्ट हाम्रो ज्योति दिदी हुनुहुन्छ। त्यसरी नै एसिस्टेन्ट सेक्रेटरीमा हुनुहुन्छ पुनम तामाङ।
तपाईँहरूले न्याय पाउनुपर्छ र जोसँग तपाईँहरू बोल्दै थियो हामी पनि तपाईँहरूको अगाडि उभिएर बोलेको। अब चाहिँ हामी छलिने काम गर्नु हुँदैन नि त। कति दिन छलिने, चल्ल चल्ल ढाँट्दा ढाँट्दा वाक्कै दिक्कै भइसक्यो। अब पार्टी भन्नु बित्तिकै चिलाउने घाउ जस्तो भइसक्यो अब। अनि त्यही भएर हेर्नुहोस्, अब हामी चाहिँ तपाईँहरूलाई एउटा न्याय दिने सोचमा छौँ। र तपाईँ
जस्तै हाम्रो पहिलादेखि अब हेल्परहरू हुनुहुन्छ, हेल्परको प्रमोसन भएको छैन, वर्करको प्रमोसन भएको छैन। अनि त्यसरी नै यो स्यालेरीको विषयमा पनि धेरै हाम्रो उयो भएको, भनेको जस्तो स्यालेरीहरू छैन। हामीलाई धेरै जग्गा नै हामीलाई कामहरू लगाउँछ होइन, सबै जग्गामा ग्रासरुटबाट हामीले कामहरू गर्छौँ, तर हामीले काम गरेको अनुसार हामीलाई केही पनि हामीलाई त्यस्तो सहुलियतहरू छैन। जस्तै अब हामीलाई गर्भमा नानी आएकोदेखि नै हामीलाई उयो गर्नुपर्छ, हामीले सबै कुरो आफ्नो आफ्नो होइन जग्गामा सम्हाल्नुपर्छ। तर हामीले जस्तो ग्रासरुटदेखि काम गरेको छौँ, अब सबै जग्गा नै त्यसो कहिले बिमारीहरू आउँछ त्यसमा पनि हामीलाई नै लाउँछ, जहिले जहिले तहिले अब हामीलाई नै काम अराइरहेको हुन्छ, बिडिओबाट पनि यता पञ्चायतबाट पनि एनजिओले पनि सबै कुरो कामहरू गर्छौँ। तर हामीले काम गरेको अनुसार हामीलाई केही सहुलियत छैन, केही हामीलाई उयो छैन, बेनिफिटहरू छैन। खालि हाम्रो जस्तो भनिहाल्यो अघि बहिनीहरूले भन्नुहुँदै थियो होइन, जति स्यालेरी हाम्रो त्यो भन्नु नसक्ने स्यालेरीहरू छ, अरूको छेउमा भन्दाखेरि हामीलाई सरम लाग्छ भन्नुको लागि। यो स्यालेरीहरूको विषयमा पनि अब त्यही हामीहरू यो युनियनबाटै केही गर्नु सक्छु कि भनेर आज युनियन हामीले गठन गरेका छौँ होइन। यो युनियनको तर्फबाटै हाम्रो जति प्रमोसनहरू छ हुनसक्छ कि भन्ने आश छ, स्यालेरीको विषयमा पनि आश छ र अरू कुनै पनि सहुलियतहरू हामीलाई हुनसक्छ भविष्यमा गएर यो युनियनको तर्फबाट भनेर नै आज हामीले यो युनियन गठन गरिरहेको छौँ है, यो भाइहरू लिएर। अनि मेरो यही छ, अब भविष्यमा गएर यो युनियन मार्फतै हामीले हाम्रो सबै उयोहरू आशाहरू, हाम्रो कति समस्याहरू समाधान गर्न सक्छौँ भन्ने हामीलाई आशा राखेको छु र यो आशा सहित यो युनियन गठन गरेर हामीले अगाडिको उयोहरू सबै कामहरू चाहिँ पूर्ण गर्न सक्छौँ भनेर नै आज यो युनियन गठन गरेको हौँ।
Press the bell icon on the YouTube app and never miss another update.